धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको अभियान। कुल उतार्न परेमा, देवी देवता उतार्न परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
सम्पूर्णको रक्षा गरिदेऊ हे भगवती काली। दर्शकवृन्द नमस्कार। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक हरि बोहरा। जस टिभीबाट विशेष गरेर तान्त्रिक विषय र ज्योतिष विषयका कुराकानी हुन्छन् भने बिरामी निको हुन चाहन्छन् भन्ने हाम्रो अभियानमा तपाईहरुको साथ र सहयोगको पनि ठुलो हामीलाई खाँचो छ र तपाईहरुको ती समस्यालाई जसरी पनि समस्याको समाधान गर्नुपर्छ र हाम्रो हेतुले भ्याएसम्म सत्यगुरु भगवती काली, देवादिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथसँग पनि यो कामनाका साथ आजको विषय र वस्तु रहेको छ एकदम महत्त्वपूर्ण विषयवस्तु। घरमा अथवा जसले चाहिँ तपाईको शुभ विवाह गरेपछि सन्तान भएन, हामी छटपटाइरहेका छौँ, विभिन्न समस्या भइरहेका छन्। विवाह गऱ्यौँ, शुभ विवाह गरिसकेपछि हामीलाई के को लागि गर्छौँ बिहे भन्दाखेरि राम्रो होस्, सुख होस्, शान्ति होस्, समृद्धि होस्, दाम्पत्य जीवनमा चाहिँ उन्नति र प्रगति होस्, एक आपसमा चाहिँ एक रथका दुई पाङ्ग्रा भने जस्तै श्रीमान र श्रीमती हामीले विवाह गरिसकेपछि केही धनको व्यवस्था अथवा केही जागिरको व्यवस्था गरिसकेपछि त्यो समाज अनि त्यो घर परिवारले पनि र खोज्छ कि अब बाबु नानी यानि कि सन्तानको खाँचो पर्दछ। हो दर्शकवृन्द, जब सन्तानको खाँचो परिसकेपछि हामीलाई पनि कस्तो लाग्छ कि 2-4 वर्ष बिहे गरिसकेपछि यदि सन्तान भएन भने वल्लो घर पल्लो घरले त कुरा काट्न थाल्दैनन्। हुन त अहिलेको जमानामा अब यो 21औं शताब्दीको अवस्थामा आइसकेर पनि यी कुरा त होइनन्, तर के छ त भन्दाखेरि जब बाबु नानी नभइसकेपछि अथवा सन्तान नभइसकेपछि त यो आफ्नो वंश अथवा आफ्नो परम्परा अथवा आफ्नो रीतिरिवाज अथवा वैदिक सत्य सनातन धर्ममा रहेर अनि ती आफ्नो कुल देवता र आफ्नो एउटा सन्तानका निमित्त वंशका निमित्त पनि हामीलाई सन्तानको आवश्यक पर्दछ। जब त भन्छौँ नि जति धन सम्पत्ति भए तापनि के भयो त यदि सन्तान छैनन्, विडम्बना यहाँ छ। अनि जतिसुकै हामीले चाहिँ काम गरे पनि जे गरे पनि फलानाले गरेको काम के भयो त त्यसका नानी बाबु छैनन्, त्यो खाने कसले हो र? भन्नुको अर्थ भोलि हामी यो सृष्टिमा रहँदैनौँ, यहाँ त हामी रहने छैनौँ, तर हामी मर्ने अवश्य नै हो। तर हामीले काम गर्दाखेरि केलाई सम्झिनुपर्छ हजुरलाई थाहा छ भन्दाखेरि पशुपतिको आर्यघाट। पशुपतिको आर्यघाटलाई सम्झेर काम गर्यो भने कुनै पनि काममा गल्ती हुँदैन र कुनै पनि काममा हामीले चाहिँ झुटो बोल्नु पनि पर्दैन, किनकि हामीले जति धन सम्पत्ति जति दौलत भए पनि जति ठुलो महल भए तापनि हामी अन्तिम घडीमा जाने भनेको पशुपति आर्यघाटमा हो। र हामीले हरेक काम गर्दाखेरि हरेक कुरा गर्दाखेरि हामीले विचार गर्नुपर्छ, अवश्य पनि म मर्छु अनि त्यहाँबाट म जाने पशुपतिको आर्यघाटमा हो, अनि झुटो बोल्नु हुँदैन, कसैलाई ठग्नु र कसैलाई मार्नु हुँदैन भन्ने सद्मार्गमा हामी रहनुपर्छ। र तब त मैले जोड्न खोजेको प्रश्न छ, जतिसुकै धन सम्पत्ति दौलत जागिर व्यापार भए तापनि तर हामीलाई सन्तानको आवश्यक पर्दछ र यो सन्तान नभएर कतिपय आमा दिदीबहिनी अथवा कतिपय दाजुभाइमा पनि ठुलो विडम्बना छ। किन ठुलो विडम्बना छ भन्दाखेरि सन्तान हुँदैनन्, बिहा भइसक्यो, धेरै समय अवधि भइसक्यो, अब सन्तान नभइसकेपछि कुरा काट्ने सक्रिय धेरै हुन्छन्। अनि त्यो कुरा काट्ने सक्रिय धेरै भइसकेपछि डक्टरमा जाँदाखेरि पनि डक्टरको रिपोर्टले पनि हाम्रो जुन रिपोर्टमा पनि केही पनि देखिँदैन, तर सन्तान हुँदैनन्। हो दर्शकवृन्द, यो समस्या के हो त र यो समस्याका समाधान पनि के हुन् भन्ने विषयमा केन्द्रित रहेर तपाईँ सामु म कुराकानी गर्छु, तर भिडियो अन्तिमसम्म हेर्नुहोला, तब त कुरो बुझिन्छ। तपाईँलाई लेख्न मन लागेका कुराहरू अनि म्यासेज बक्समा गएर पनि लेख्नुहोला, तर बुझिसकेपछि मात्रै यसले भन्न खोजेको कुरो के हो अनि मात्रै लेख्नुहोला। अब विशेष गरेर सन्तान नहुनुको कारण के हो? नम्बर 1 मा सन्तान नहुनुको कारण के हो त भन्दाखेरि पितृदोष पनि रहन सक्छ। पितृदोषको कारणले गर्दाखेरि पनि सन्तान हुँदैनन्। यदि तपाईँको पितृदेवताको चित्त बुझेको छैन, पितृले तपाईँलाई आशीर्वाद दिएको छैन भने पनि सन्तानमा ठुलो बाधा र अपरोध समस्या आउन सक्छ। पितृका निमित्त शुक्ल पक्षको पूर्णिमाको बेलामा र हामीले चाहिँ कुनै पनि शुक्ल पक्षको पूर्णिमाको बेलामा कुनै पनि मठ मन्दिरमा गएर, यानि कि मन्दिरमा गएर त्यहाँका दिन दुखीलाई खाना दिने, त्यहाँका दिन दुखीलाई चाहिँ हामीले केही सहयोग पनि गर्नुपर्छ। औँसीको बेलामा चाहिँ हामीले कुनै पनि दिन दुखीलाई खाना दिने, औँसीको बेलामा पितृको नाममा हामीले दियो बालिदिनु पर्दछ। अनि औँसीको बेलामा हामीले कुनै पनि मठ मन्दिरमा अथवा कुनै पनि भित्र आश्रममा गएर ती बुबा आमालाई पनि खाना दिनुपर्दछ। त्यति मात्रै नभइकन औँसीको बेलामा, पुण्यको बेलामा कागलाई, चराचुरुङ्गीलाई खानेकुरा दिने, कुकुरलाई खानेकुरा दिने, अनि गौमाता यानि कि गाईलाई पनि हामीले केही मिठो बाबरहरू अथवा घाँस, हरियो घाँस, कुनै पनि गाईलाई मनपर्ने खानेकुराहरू पनि खाना दिनुपर्दछ। नम्बर 1 मा यदि तपाईँको जन्मकुण्डलीमा ज्योतिष गुरुदेवले पितृदोष छ भनेको छ भने। रह्यो अर्को कुरा, महिला दिदीबहिनीको धेरै समस्या, किनकि तान्त्रिक विषयमा म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उपचार गर्छु। लगभग हजुरको 100%मा 90% चाहिँ आमा दिदीबहिनीमा के हुन्छ त भन्दाखेरि जसको महिनावारीमा समस्या हुन्छ, महिनावारीको समस्याले गर्दाखेरि ठिक समयमा महिनावारी नहुनु, महिनावारी हुनुभन्दा अगाडि एक हप्ता अगाडि अत्याधिक पेट दुख्नु, पेट दुखिसकेपछि तल्लो पेट एकदम काट्छ, कटक्क काट्छ, अब म बाँच्दिनँ जस्तो हुन्छ, ठिक समयमा महिनावारी हुँदैन, बल्ल बल्ल हुन्छ, भइसकेपछि पनि अत्याधिक दुख्नु र त्यहाँ गएर चाहिँ आफ्नो महिनावारी जुन अघिल्लो महिनावारी अथवा ठिक समयमा हुन्थ्यो त्यस्तो शुद्धता पनि नहुनु। एक महिनामा त्यो हुन्छ, 2 महिनामा हुन्छ, त्यहाँबाट 3 महिनामा गएर हुन्छ, त्यहाँबाट गएर 5 महिनामा गएर हुन्छ। कतिपय दिदीबहिनीको त एक वर्षसम्म पनि महिनावारी हुँदैन। हो, जब महिनावारीका समस्याले गर्दाखेरि पनि अब बच्चा नहुनुको पनि कारण हुन्छ, हैन? महिनावारीको समस्याले गर्दा पनि बच्चा नहुने समस्या हुन्छ। तान्त्रिक विधिमा यसलाई भन्छ बिगार। हो, डाक्टर साहबको छुट्टै पाटो छ, तान्त्रिक विधिमा हामी भन्छौँ यसलाई बिगार। अब बिगार त हो। अब हजुर हस्पिटल जानुभयो, डाक्टर साहबमा देखाउनु भयो, सबै कुरा पोजिटिभ छ, सबै कुरा ठिकठाक छ, तर हजुरको सन्तान हुँदैन भन्दाखेरि अब यो के हो त? अब जानु पर्यो कहाँ? गुरुदेव कहाँ जानु पर्यो। जन्म कुण्डली देखाउनु भयो, निज घरमा तपाईँको चाहिँ बृहस्पति छन् भनी पनि अलिकति यो दोष लाग्न सक्छ, तर ग्रह गोचर अनुसार सबै कुरा ठिक छ भने अब ढुक्क हुनुहोस्, तपाईँको शरीरमा बिगार हो। बिगार के कारणले पर्छ? कसैले उठाइदिएर तपाईँका रिसबीका कारणले उठाइदिएर लगाइदिएको पो हो कि, तपाईँको सन्तानै हुन नहुने बनाइदिएको पो हो कि, अथवा बिगार कसरी पर्यो, बिगारको अर्थ के हो, यो पनि कुरा म तपाईँलाई बताउँछु नि। किनकि जयोस टिभीबाट उपचार गरेका तपाईँलाई केही समयपछि अर्को भिडियोमा सपुत प्रमाणसहित म देखाउँला, तर अहिलेको लागि जसलाई समस्या परेको छ उनलाई मात्र यो कुरा थाहा हुन्छ। जब अब म भन्दैछु कि विषयवस्तु छ मेरो कहाँ भन्दाखेरि, जब हजुरको अब यो महिनावारी ठिक समय भएन, बिगार के हो? बिगार भनेको के हो भने कसैले उठाइदिएर हजुरलाई लगाइदिने त होइन, कसैले तपाईँलाई म बिगारेर भ्रष्टै पारिदिन्छु भनेर चाहिँ तपाईँको समस्या यी हुने त होइनन्। तर बिगार भनेको के हो भने तपाईँको घर परिवारमा कसैले हेर्दा पनि नजर लाग्न सक्छ। तपाईँको दिन दशा ग्रह कमजोर भएको बेलामा अथवा तपाईँ बाटोमा हिँडेको बेलामा, महिनावारी भएको बेलामा कुनै पनि कपडामा ब्लड देखिन सक्छ, अथवा महिनावारी भएको बेलामा धारामा जाँदाखेरि, पानी लिन जाँदाखेरि, नुहाउँदाखेरि हरेक कुरामा कसैको नजर पर्यो भने आफ्नो ग्रह बलियो भएसम्म, जब चाहिँ तपाईँको आयु हुन्जेल वायुले पनि छुँदैन भने जस्तो तपाईँको ग्रह ठिक हुन्जेलसम्म त केही पनि हुँदैन। तर कुनै पनि समस्यालाई, कुनै पनि केही कामको लागि चाहिँ एउटा दोष लाग्नुपर्दछ। भन्नुको मतलब बिरामी हुन पनि एउटा ज्वरो आउनुपर्दछ, अथवा मृत्यु हुन पनि एउटा न्यु नभई त मान्छे मृत्यु हुँदैन भने जस्तै त्यो बिगार पर्न पनि तपाईँको एउटा न्यु हुन्छ। जब हजुरको न्यु हुनुको कारण के हो भन्दाखेरि एउटा ग्रह गोचर कमजोर हुन्छ, अनि मलाई फलानाले यस्तो गरिदियो, ढिस्काले यस्तो गरिदियो जस्तो आफूलाई महसुस हुन्छ। तर वास्तवमा के हो त्यो भन्दाखेरि आफ्नो ग्रह गोचर कमजोर भएको कारणले गर्दाखेरि अरूको पनि आँखा लाग्न सक्छ, बिगारेर होइन, नजर कसैको हेर्दाखेरि पनि त्यस्तो पर्न सक्छ, र कसैले जानेर होइन कि नजानिकन आफ्नो यदि ग्रह कमजोर भयो भने महिनावारीमा समस्या पर्न सक्छ। र कसैको महिनावारी ठिक समयमा नहुनु खानपिनको कारणले पनि हो, कसैको महिनावारी ठिक समयमा नहुनु बिगारको कारणले पनि हो, कसैको ढिलो चाँडो हुनु त्यो आफ्नो शरीर अनुसार अथवा रगत अनुसार पनि हो कि कसैको महिनावारी एक महिनामा दुईपल्ट हुन्छ, 15-15 दिनमा, 15-15 दिनमा दुईपल्ट महिनावारी भयो भने यसको सङ्केत हुन्छ कि दुईवटा सन्तान जन्मिन्छन्। सुन्नुहोस्, जब 15-15 दिनमा ठिक ठिक समयमा महिनावारी हुन्छ भने त्यो दिदीबहिनीको दुईवटा सन्तान जन्मिन्छन्। अब जब तपाईँको महिनावारी ठिक समयमा हुँदैन भने अब के गर्ने भने महिनावरी हुनुभन्दा अन्दाज एक हप्ता अगाडि अथवा 10 दिन अगाडि, थाहै छैन भने पनि 15 दिन अगाडि अथवा एक महिना अगाडि तान्त्रिक गुरुदेवकोमा गएर त्यहाँ गएर बिगारको उपचार र बिगारको जडीबुटी आफूले खानुपर्छ। बिगारको जडीबुटीमा पनि हामीले विश्वास गर्नुपर्दछ। महिनावारी भएको 5 दिनको दिनमा, महिनावारी भएको 7 दिनको दिनमा, महिनावारी भएको तपाईँको 11 को दिनमा गएर चाहिँ तान्त्रिक गुरुदेवकामा गएर पनि हामीले फलो गर्न सक्यौँ भने यो बिगार हट्दछ। नम्बर 2 मा गएर के रह्यो त भन्दाखेरि जब चन्द्रमा र तपाईँको सूर्य ग्रह निज घरमा छन् भने, केटी मान्छेको चन्द्रमा र सूर्य ग्रह निज घरमा छन् भने यहाँ अलिकति हर्मोनको कारणले पनि बच्चा नहुन सक्दछ। चन्द्रग्रह र तपाईँको सूर्य ग्रह निज घरमा छन् भने तपाईँको हर्मोनको कारणले पनि बच्चा नहुन सक्छ। हर्मोनको कारणले यदि बच्चा भएको छैन भने हामीले के गर्नु पर्यो भन्दाखेरि पूर्णिमाको दिनमा व्रत बस्नु पर्यो। पूर्णिमाको दिनमा एउटा दियो बालिदिने, आमा दिदीबहिनीले एउटा दियो बालिदिने, जसको सन्तान छैन, मेरो चाहिँ सन्तानमा लाभ होस्, आफूलाई मनपर्ने भगवानको नाम लिने, आफ्ना घरका इष्ट देवता यानि कि कुल देवताको नाम लिने, पूर्णिमाको व्रत बस्ने, बिहान शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, सन्ध्याकाल भइसकेपछि आरती गरिसकेपछि चोखो शुद्ध खानेकुरा खाने। यदि चन्द्रग्रह र सूर्य ग्रह निज घरमा छन् भने हर्मोनको कारण हुन्छ। यो सँगसँगै अनि तपाईँले चाहिँ वैद्य पसलमा गएर चाहिँ यो यसको औषधि पनि सँगसँगै गर्नुहोस्। जब पूर्णिमाको व्रत पनि बस्नुहोस् अनि ग्रहको पूजापाठ पनि गर्नुहोस्, अनि त्यहाँबाट गएर वैद्य पसलमा गएर चाहिँ यो हर्मोनको औषधि पनि अथवा तान्त्रिक गुरुहरूसँग गएर यसको चाहिँ बिगारको औषधि खाँदाखेरि पनि तपाईँको यो समस्या समाधान हुन्छ। अब दाजुभाइको समस्या, दाजुभाइको सन्तान नहुनुको समस्या तपाईँको एउटा बृहस्पति ग्रह निज घरमा रहँदाले पनि हुन्छ कि बृहस्पति ग्रह निज घरमा रह्यो भने सन्तान हुँदैनन्। सन्तान नहुनका लागि बृहस्पति ग्रह निज घरमा छ र यदि बलियो बनाउनु पर्छ भने के गर्नुपर्छ भन्दाखेरि बिहिबारको व्रत बस्ने, केराको फेदमा गएर पूजापाठ गर्ने। केरा हुन्छ, जुन केरा पश्चिमतिर त कोल्हा भन्छ यसलाई हैन, हामी चाहिँ केरा भन्छौँ। केराको फेदमा गएर पूजापाठ गर्ने, फुल अक्षता धूप चन्दन, रातो फुल, पहेँलो फुल, सेतो फुलले लगेर पूजापाठ गर्ने, 9वटा धूप बालिदिने, चनाको गेरा भयो, त्यहाँबाट गएर सखर भयो, चिनी भयो, मह भयो, घिउ भयो, यी सबै कुराले चाहिँ केरालाई पूजापाठ गरेर त्यो चढाएको जुन चढाउनु भएको छ त्यो चराको फुल भयो अथवा त्यो अक्षता भयो, त्यो चनाको दाना भयो, सखर भयो, कुनै पनि चराचुरुङ्गीले खाउन्। यो चाहिँ तपाईँको चाहिँ दाजुभाइले गर्नुभयो भने बिहिबारको व्रत 21 हप्ता 7 हप्ता बस्नुभयो अथवा चाहिँ तपाईँको 24 हप्ता बस्नुभयो अथवा तपाईँले चाहिँ 51 हप्ता बस्नुभयो भने बृहस्पति ग्रहले तपाईँलाई फल दिए भने तपाईँको सन्तानमा अवश्य पनि लाभ हुन्छ। शुक्रकृतको कारणले गर्दाखेरि पनि हुन्छ केटा मान्छेको, त्यसमा चाहिँ हामीले डाक्टर साहबमा देखाउनु पर्यो। यदि डाक्टर साहबमा देखाइसकेपछि सबै कुरा रिपोर्टमा पोजिटिभ छ यदि भने अनि हामीले ग्रहलाई स्वस्ति शान्ति गरेर त्यहाँबाट गएर बृहस्पतिको पूजापाठ गरेर त्यो जब चाहिँ हामीले केराको रुखमा चाहिँ पूजापाठ अथवा केराको फेदमा पूजापाठ गर्दाखेरि चाहिँ रातो कपडा लगाएर पूजा गर्ने, बिहिबारको दिन भगवती कालीको व्रत बस्ने। जब बिहिबारको दिन व्रत बस्दाखेरि आफ्नो पूजा कोठामा भगवती देवीको फोटो राख्ने, बालगोपाल भगवानको फोटो राख्ने, बेलुका सन्ध्याकालमा आरती गर्ने, धूप दिने, त्यहाँबाट गएर दियो बाल्ने अनि भन्ने, हे भगवती काली हाम्रो सन्तान लाभ हुन्, हे बालगोपाल भगवान हाम्रो सन्तान लाभ होस् भन्ने, अनि त्यहाँ कलश राख्ने। जब कलश राखिसकेपछि हजुरले त्यो कलशको जल श्रीमान र श्रीमतीपट्टि अर्पण गर्ने, यानि कि छर्किने हो। यदि तपाईँले गर्नुभयो भने अत्याधिक राम्रो हुन्छ। बृहस्पति ग्रह निज घरमा बसेको कारणले गर्दाखेरि केटा मान्छेले बिहान उठ्ने र केटी मान्छेले बिहान उठ्ने, यानि कि श्रीमान र श्रीमतीले खाली पेटमा 2 गिलास मनतातो पानीलाई भक भक उमाल्ने, त्यहाँ तपाईँको 2वटा अथवा 7वटा अथवा 5वटा तुलसीको पत्ता हाल्ने अथवा 3वटा डाँठ भाँचेर हाल्ने, भक भक उमाल्ने, बिहान खाली पेटमा त्यो एक गिलास पानी खाइदिने, बेलुका सुत्ने बेलामा पनि खाना खाएर एक गिलास पानी खाइदिने हो। यति पानी खानाले र यदि तपाईँको चाहिँ बृहस्पतिको पूजा गर्नाले, बिगारको उपचार गर्नाले अनि त्यहाँबाट पितृदेवताको पूजापाठ गर्नाले अवश्य पनि तपाईँको सन्तानमा लाभ हुन्छ। आजको विषय र वस्तु रहेको थियो भगवानका प्यारा भक्त सज्जनवृन्द, विशेष गरेर यो सन्तानमा किन कमी कमजोरी हुन्छ, धेरैको मन दुखाइ छ, धेरैको चाहिँ तपाईँको चाहिँ श्रीमानले म अर्को श्रीमती ल्याउँछु, तिमीबाट सन्तान भएनन्, माया प्रेममा शुभ विवाह हुन्छ अनि उल्ला घर र पल्लो घरमा कुरा काट्ने सक्रिय हुन्छन्। कुरा काट्ने सक्रिय भइसकेपछि दाम्पत्य जीवनमा अनि झगडा सुरु हुन्छ। झगडा सुरु भइसकेपछि श्रीमान र श्रीमतीको आफ्नो बाटो अथवा आफ्नो मोड अफ हुन्छ। मोड अफ भइसकेपछि घर व्यवहारमा ठुलो समस्या उत्पन्न मात्रै नभइकन दाम्पत्य जीवनमा छुटनाम पनि हुन सक्छ। यसलाई मध्यनजर राख्दै हामीले जानेका छौँ, बुझेका छौँ, ज्ञानी छौँ, हैन? ग्रहले हो कि श्रीमानलाई मात्र पनि दोष नलाउँ, श्रीमतीको दोष पो हो कि, श्रीमतीलाई मात्र पनि दोष नलाउँ, श्रीमानको दोष हो कि, ग्रहको दोष पो हो कि, बिगारको कारणले पो हो कि, पितृदेवताको दोष पो हो कि, कुलदेवताको दोष पो हो कि, त्यो हाम्रो रोग केले हो त? उसलाई र उसलाई दोष दिनुभन्दा पनि हाम्रो रोग के हो, रोग पत्ता लगाइसकेपछि हाम्रो समस्या अवश्य पनि समाधान हुन्छ। तपाईहरुको समस्या अनि हाम्रो समाधान अवश्य पनि हुनेछ, यसमा कुनै पनि दुई मत छैन। यस्ता समस्याका समाधान गर्नका निमित्त जय होस् टिभीमा भएको स्क्रिनमा भएको नम्बरमा सिधै फोन गर्नुहोस्। हामीबाट तपाईको समस्या समाधान हुन्छ या हुँदैन हामी तपाईलाई 20 मिनेटभित्रमा प्रश्न पार्नेछौँ। महत्त्वपूर्ण जानकारी तपाईलाई दिएँ। यो जानकारी हजुरलाई के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। जय होस् टिभीलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइबको कमी कहिले पनि नहोस्। तपाईँका समस्या त हामी अवश्य पनि समाधान गर्नेछौँ, यो त हामीले बाचै लिएका छौँ। मलाई यतिन्जेलसम्म छायाङ्कनका निमित्त भगवती आचार्यज्यूलाई विशेष धन्यवाद दिँदै नयाँ प्रस्तुतिमा तपाईँ साउ हरि बोहरा भेट हुने बाचाका साथ सबैको रक्षा गरिदेऊ हे भगवती काली। म पनि बिदा हुन्छु, तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।